दर्शकवृन्द, आजको बदलिदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत bbconlinenews.com मा यहाँलाई हार्दिक स्वागत छ। बीबीसी न्युजको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी अन्तर्गत बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ पनि उपस्थित भइसकेको छु।
सारा मान्य जनवर्ग प्रमुख अतिथि, उपस्थित सारा मान्य जनवर्ग प्रमुख अतिथि, हृदयदेखि स्वागत गर्छौँ यो शाखा समिति, यो शाखा समिति। सुन्दैमा खुसी हुनेछन् सारा बसेर नेपालमा, सुन्दैमा खुसी हुनेछन् सारा बसेर नेपालमा। यो चौथो वार्षिक उत्सव मनाउँदै छौँ हामी इजरायलमा, छौँ हामी इजरायलमा। प्रवासमा गठन भएको हाम्रो नमस्ते नेपाल, प्रवासमा गठन भएको हाम्रो नमस्ते नेपाल। फुलको माला झैँ गरी यसलाई सबैले सम्हाल, सबैले सम्हाल। हिमाल पहाड तराई पुग्ने नमस्ते नेपाल, हिमाल पहाड तराई पुग्ने नमस्ते नेपाल। शिक्षा र रोगी सहयोग गर्ने मन हाम्रो विशाल, मन हाम्रो विशाल। नमस्ते नेपाल मुटुमा राखी अगाडि बढ्नु छ, नमस्ते नेपाल मुटुमा राखी अगाडि बढ्नु छ। केन्द्रीय भवन मल्टिपल फर्मलाई साथैमा लानु छ, साथैमा लानु छ। संसारभर बजेको सुन्छौँ रेडियो नमस्ते, संसारभर बजेको सुन्छौँ रेडियो नमस्ते। मनोरञ्जन शिक्षाको ज्ञान पाउनेछौँ अवश्य, पाउनेछौँ अवश्य। मेची र काली हिमाल तराई नेपालको सिमाना, मेची र काली हिमाल तराई नेपालको सिमाना। नमस्ते नेपाल पुगेको छैन कसैले नभन, कसैले नभन। राजनैतिक, धार्मिक, सामाजिक, साहित्यिक, जातीय कलाकार, राजनीतिक, धार्मिक, सामाजिक, साहित्यिक, जातीय कलाकार। नमस्ते नेपाल सबैलाई गर्छौँ हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत, हार्दिक स्वागत। विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी तथा पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा यस इजरायल समन्वय समितिको तर्फबाट र म चिनु सुवेदीको तर्फबाट हार्दिक नमस्कारको साथ हार्दिक स्वागत टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। हामी अब यस नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको चौथो वार्षिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। विभिन्न कमी कमजोरी कठिनाइहरूको तालीले स्वागत गरिदिनु होला।
समन्वय समितिको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। आजको यस महान दिनको बारेमा त मैले यहाँ बताइरहनु नपर्ला, यहाँ उपस्थित महानुभावहरूमा अवगत नै भएको छ। आज हाम्रो यस कर्मभूमि इजरायलमा नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको स्थापना कालदेखि नै हरेक वर्ष वार्षिक अधिवेशन र सभ्य र भव्य रूपमा मनाउँदै आएको सर्वविदितै छ। यसै अवसरमा आज हामी इजरायल समन्वय समितिको चौथो वार्षिक अधिवेशन मनाउँदैछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा पुनः हार्दिक स्वागत गर्दै छोटो मन्तव्य यही अन्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
उपस्थित हुनुभएको श्री गणेश गिरीज्यूलाई यस समन्वय समितिको तर्फबाट स्वागत ग्रहण गरिदिनु हुन र आफ्नो पदको प्रमाणपत्र लिइदिनु, स्वीकारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फर्केर है
तालीमा कन्टिन्यू ताली।
अलिअलि सेतो कपडा लाउनु पर्ने हो भएन।
नाकमा पनि
ल काटिसक्यो त।
बजाउनु है, ताली बजाउनु।
ल अध्यक्षलाई खुवाइदिनु त के अरे गणेश दाई खुवाइदिनु। गणेश दाई जोइन हुनु, जोइन ल ल ल गणेश
अरू साथीहरूले बाँड्ने काम
सिनुजीले अगाडि बढाउनुहोस्, अरू त्यो यसलाई उता लगेर काट्नु।
हार्दिक अनुरोध गर्दछु नयन सापकोटाज्यू।
र नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले जुन किसिमको आजसम्मको प्रगति उन्नति र जुन किसिमको एउटा छाप छोडेको छ, NRNA भन्दा पछाडिको संस्था भनेर चिनिने खालको संस्था भएको छ। यो आगामी दिनमा पनि हामी सबै यस्तै देख्न पाऊँ, किनभने यो संस्थाको मूल्य र मान्यता समाजसेवा मात्रै गर्ने नभएर अब हामी जस्ता प्रवासमा रहेका साथीहरूको एउटा एकीकृत भएर मितव्ययी ढङ्गले अगाडि बढ्ने प्राथमिकता पनि लियोस्। हामी समाजसेवा मात्र गर्ने भनेर भनिरहेका छौँ, तर एउटा साथीलाई समस्या पर्ने अर्को साथीले मरेर पनि हेर्न यहाँ अहिले हेर्ने कुरा होइन, फोन पनि उठाउँदैनौँ। भर्खर एकजना साथी अस्पताल गयो भन्नुपर्छ, यहाँ खाली भयो साथीले म खाली छैन भन्नुहुन्छ। यस्तो खाले व्यवहार भएको छ, मितव्ययिता भएन। कम्पिटिसन भयो, कम्पिटिसन पछि म त हजुर फलानु संस्थाको त्यहाँ किन जाऊँ भन्ने कुरो रहन्छ। यस्ता खाले भावनाहरूलाई पर राख्दै सबभन्दा पहिला प्रवासमा भएका सङ्गठन संस्थाहरूका साथीहरू जति पनि हुनुहुन्छ प्रवासका साथीहरू, उहाँहरूले संस्थाभन्दा पनि सबैभन्दा पहिला मितव्ययिता ढङ्गले अगाडि बढ्यो भने, मित्रता कायम गर्यो भने अनि संस्था माथि बढ्छ। यहाँ त हानालुछीले गर्दा कुरो बिग्रेको होला। आज यो जुन माहौल छ हातामा गन्धनी अट्ने, यो पनि हानालुछी हो कि भन्ने कतै कतै भान मात्रै भएको मलाई नहुन पनि सक्छ, त्यो नहोस् भन्दै यो नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाले जुन किसिमको फड्को मारेको छ, केन्द्रमा जहाँ साथीहरू पुग्नु भएको छ त्यहाँ पुग्नुभएका साथीहरूले पनि अघिल्ला वर्षमा भएका साथीहरूलाई त्रुटि देखाउँदै अगाडि बढ्न भन्दा पनि ती भएका कामहरूलाई यहाँहरूले मनन गर्दै ती त्रुटिहरूलाई यहाँहरूले चाहिँ सुधार्ने वातावरण बनाउँदै आफ्नो कार्यकालमा मैले अघिल्ला कार्यकालका साथीहरूले भन्दा पनि उच्च मूल्याङ्कन काम गर्नेछु र समाजका निमित्त यो देशका, हाम्रो देशको जुन एउटा देशको।
जाति महासङ्घ इजरायलको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा ज्वजलपा, नमस्कार, छ्याजोल, टासी देलेक भन्न चाहन्छु। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको जुन आज भइरहेको कार्यक्रम छ, विभिन्न देशहरूमा समेत यसको चाहिँ संस्थाहरूको चाहिँ यो शाखा उपशाखाहरू खोलिसकेका छन् र केन्द्रमा पनि अहिले चाहिँ सक्रिय रूपमा चाहिँ केन्द्रमा पनि अहिले चाहिँ भइरहेको छ। सामाजिक क्षेत्रमा नमस्ते नेपालले जुन चाहिँ कार्य चाहिँ यहाँ गर्दै आएको छ केही वर्षदेखि, यो सामाजिक क्षेत्रमा सम्पूर्ण नेपालीहरूको लागि र नेपालकै लागि एउटा उदाहरणीय काम बनेको छ। यसमा पनि विशेष गरेर यो इजरायल शाखाको योगदान छ। सामाजिक सेवाको क्षेत्रमा मैले मोटामोटी देखेको पनि छु र यही संस्थाको म पनि एउटा साधारण सदस्यको रूपमै छु र विगत धेरै वर्षदेखि 4 वर्षदेखि विभिन्न क्षेत्रमा नेपालका असहाय, अशक्त र विभिन्न क्षेत्रमा यसले चाहिँ सहयोग गरेर इजरायलमै एउटा चाहिँ यतिका संस्थाहरूको बिचमा चाहिँ एउटा स्थापित हुन सकेको छ। यसको लागि म कार्य समितिलाई पनि अझ योभन्दा सशक्त रूपमा र इजरायलमै पनि हाम्रो अघिल्लो वक्ताले भने जस्तै इजरायलमा टप संस्थाको रूपमा आउन सकियोस्, म यो आदिवासी जनजाति महासङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो संस्थालाई नेतृत्व गर्ने व्यक्तिहरूले अथवा त्यो नेतृत्वले सही दिशामा लगेको छ छैन, अथवा त्यो संस्था कसरी गइरहेको छ, त्यसमा के गतिविधिहरू भइरहेका छन्, यसमा पनि तपाईँहरूले अलिकति सबै सदस्य साथीहरूले पनि ख्याल दिनुपर्ने कुरा हुन्छ, उहाँहरूले पनि बुझ्नु जरुरी हुन्छ। र त्यो हुन्छ भने हामीले लगानीको क्षेत्रतर्फ अहिले नमस्ते नेपाल मल्टिपर्पज कम्पनी भनेर खोलिसकेका छौँ र त्यो कम्पनी अन्तर्गत अहिले 26 जना संस्थापक सदस्यहरू हुनुहुन्छ, जो संस्थालाई चाहिँ बढाउनुको निम्ति, संस्थालाई चाहिँ अगाडि लानको निम्ति हामीले चाहिँ 26 जना संस्थापक सदस्य बनेर त्यो खोलिएको छ भने सम्पूर्ण नमस्ते नेपाल हातेमालो सामाजिक संस्थामा आबद्ध अथवा त्यसभित्र आबद्ध नभएका सम्पूर्ण साथीहरूलाई इच्छुक, लगानी गर्ने इच्छुक हुने साथीहरूको निम्ति असार मसान्तसम्म हामीले त्यसमा ऊ पनि राखेका छौँ, सेयर पनि खुल्ला गरेका छौँ। अनि त्यसकै प्रयोजनको निम्ति हामीले आफ्नै जमिन भएर आफ्नै जमिनबाट उत्पादन गरेर कृषि तथा पशुपालनमा हाम्रो चाहिँ व्यवसाय गर्ने हिसाबले गरिएको हुँदा हामीले त्यसको निम्ति नुवाकोटमा 52 रोपनी जमिन पनि किनिसकिएको छ। नमस्ते नेपालभन्दा अझ राम्रो रूपमा चाहिँ नमस्ते नेपाललाई इजरायलमा सशक्त रूपमा बनाउन योगदान दियोस् अथवा सकुन् भन्ने म उहाँहरूलाई चाहिँ एउटा शुभकामना दिन चाहन्छु। र
शिक्षक अनि दीर्घकालीन उद्देश्य बोकी निर्माण भएको थियो र त्यही अनुरूप कामलाई व्यवस्थापन गर्दै आइरहेको छ। चौथो भेलाले स्वच्छ, पवित्र र सहयोगी मनहरूको समिति निर्माण हुनेछ भन्ने मैले आशा राख्दै अग्रिम बधाई तथा पूर्ण कार्यकाल सफलताको शुभकामनाका गुच्छाहरू टक्र्याउन चाहन्छु। साथै आगामी दिनहरूमा अझै यो सामाजिक संस्था, सामाजिक अभियानहरूलाई सबैको पहुँचमा लैजानुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। यसै गरी संस्थामा एक वर्षसम्म आफ्नो तन, मन र धनले सहयोग गरी संस्थालाई इजरायलमा परिचित बनाउन सफल हुनुहुने निवर्तमान अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। केन्द्रीय अध्यक्ष श्री रामशरण बानिया, नमस्ते नेपाल हातेमालो सामाजिक संस्था केन्द्रीय सम्पर्क कार्यालय, गङ्गबु, काठमाडौँ। धन्यवाद।
अलिकति सुन्ने अलिकति न्यूनतम भए पनि विगतमा धेरै राम्रा राम्रा कार्यक्रमहरू यो संस्थालाई अगाडि बढ्नको निमित्त यहाँहरू सम्पूर्ण इजरायलवासीहरूलाई म हार्दिक अनुरोध पनि गर्दछु। र संस्था आफैमा ठुलो हुन्छ, त्यसले गर्दा यो नमस्ते नेपाल सामाजिक हातेमालो सामाजिक संस्था भन्नाले यसको नामै राम्रो छ, हातेमालो समाजिक संस्था भनेको मतलब सबैजना मिलेर अगाडि बढौँ भन्ने चाहिँ यहाँहरूको नामै उद्घोषणा। त्यसले गर्दाखेरि।
नमस्ते नेपाल मनोरञ्जन परोपकार लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको मूल अभियान भन्ने नारालाई आत्मसात गर्दै 2070 साल माघ 29 गतेका दिन कानुनी रूपमा नेपाल सरकारबाट मान्यता प्राप्त नमस्ते नेपाल हातेमालो सामाजिक संस्था दर्ता भएको हो। मनोरञ्जन, परोपकार, लगानीको क्षेत्र, यी तीनवटै क्षेत्रमा अहिले सुचारू रूपमा कार्यहरू हुँदै आएका छन्। मनोरञ्जनको हकमा अनलाइन रेडियो नमस्ते नेपाल सञ्चालन भएको छ। म यहाँ स्मरण गराउन चाहन्छु, धेरै साथीहरू इजरायलबाटै हुनुहुन्छ, प्राविधिक रूपमा साथ दिनुहुने र आरजेको रूपमा पनि धेरै साथीहरूले मनोरञ्जन लिने र दिने गर्नुभएको छ। अनलाइन रेडियो नमस्ते नेपालबाट सातै दिनका विधाहरू, सातै दिनमा छुट्टा छुट्टै कार्यक्रमहरू हुने गर्दछन् र परोपकारको हकमा नेपालमा भएका विभिन्न ठाउँमा क्यान्सर पीडित, बाढी पीडित, आगलागी, यस्तै गरेर मृगौला पीडित, मुटु रोगी तथा आफ्नैबाट शोषित बालिकाहरू तथा पिछडिएका जातिहरूमा पनि र हाल अहिले 300 सदस्य रहेको, लगभग 300 सदस्य रहेको छ। र यसै सन्दर्भमा विश्वको कुनै पनि देशमा 25 जना भन्दा बढी सदस्य बनिसकेको देशमा समन्वय समिति गठन भएका छौँ र एक केन्द्रीय कार्य समिति पनि गठन भएको छ। यस संस्थाको जन्म यही प्रवासी भूमि इजरायलमै भएको हुनाले अरू देशको अनुपातमा इजरायलमै सदस्य सङ्ख्या पनि बढी भएको जानकारी गराउन चाहन्छु। र इजरायलमा समन्वय समिति गठन भयो। संस्थाको विधान अनुसार समन्वय समितिको कार्यकाल 1 वर्षको राखियो र आज तेस्रो वर्ष पार गरेर चौथो वर्षमा प्रवेश गर्दैछ। इजरायल समन्वय समितिको तेस्रो कार्यकाल 2017 अप्रिल 14बाट हामीले यो लिएका थियौँ। हामी प्रवेश गरेको पनि 1 वर्ष बितेछ। सोही मितिदेखि आजसम्म हामीले बिताएका 1 वर्षभरि गरेका प्रगति विवरणहरू यस प्रकार रहेको छ। प्रवासी भूमिमा रहेर जुन कुनै पनि सङ्घ संस्थाले एक्लै कार्य गर्छु भन्न अहिलेको समयमा असम्भव छ। त्यसैले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र यसै अन्तर्गत 2017 मे 13 का दिन आदिवासी जनजाति महासङ्घ इजरायलले 2561औँ बुद्ध जयन्ती कार्यक्रम मनाएको थियो। सोही कार्यक्रममा सहयोग रकम 297 रकमसहित सहभागी भएका थियौँ।
अब इजरायलमा धेरै सङ्घ संस्थाहरू छौँ, अब धेरै सङ्ख्यामा सामाजिक संस्थाहरू नै छौँ। अहिले त जिल्ला जिल्लाको नामबाट पनि अब जस्तो चितवन समाज, रूपन्देही समाज, झापा समाज, जस्ता भोजपुर समाज, सबैले एउटा सामाजिक दायित्व बोकेरै इजरायलमा काम गरिरहेका छन् र त्यो मध्येकै एउटा अहिलेसम्मको पुरानो संस्था भन्नु पऱ्यो नमस्ते नेपाल हातेमालो संस्था। यसले धेरै नै राम्रो काम गरिरहेको छ। यसमा अहिले आजीवन सदस्य पनि झन्डै झन्डै 325,000 रुपियाँ तिरेर सदस्य हुने राम्रै रकम हो, ठुलै अमाउन्ट हो संसद भन्दा पनि। र यो रकम तिरेर पनि झन्डै 300जना आजीवन सदस्यहरू यसमा आबद्ध छन्। यो सायद यो संस्थाले राम्रो काम गरेरै चाहिँ एउटा आस्था र विश्वासको भरमा संस्था चाहिँ अगाडि बढ्या भएरै यति धेरै लगाव भएको जस्तो पनि लाग्छ। र संस्थाले अब गर्नुपर्ने क्यान्सरका पीडितहरू, मृगौलाका पीडितहरू लगायत भूकम्प पीडितहरू त्यो धेरै कामहरू गरिरहेको छ। मेरो जानकारीमा मलाई लाग्छ नमस्ते नेपाल इजरायलमा स्थापना भएको हो सुरुमा, अहिले अन्तर्राष्ट्रिय स्तरमै गइसकेको छ र यसले राम्रो काम गरिरहेछ भन्ने मेरो चाहिँ ममा जानकारी छ।
हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद।
गर्नेछौँ र तालिका साथ अबिर खाताले स्वागत गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम अध्यक्ष यो समितिमा संयोजक भन्ने पद राखिएको छ। संयोजकमा प्रस्तावित नाम आएको छ पूर्व कार्यवाहक अध्यक्ष सानु खतिवडाज्यू। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा निमा थापा, त्यसै गरी उपाध्यक्षमा धर्म भण्डारी, त्यसै गरी सचिवमा चिनु सुवेदी, त्यसै गरी कोषाध्यक्षमा अमिरा थापा, त्यसै गरी सहकोषाध्यक्षमा साबी खड्का, त्यसै गरी सदस्यहरू आरती कार्की, सन्तोष श्रेष्ठ, नारायण तिवारी र रञ्जना मैनाली रहनुभएको छ।
ताली बजाउँ है।
यहाँहरूलाई थाहा नै होला, अध्यक्षको भिटो पावरबाट 2जना या 3जनासम्म चयन गर्न पाउने हुन्छ। यो पछि कार्य समितिले निर्णय गरे पछाडि कार्य समितिको प्रथम बैठकको प्रस्तावित मिटिङले नै यसलाई पारित गर्नेछ र सल्लाहकारहरू लगायत विभिन्न मिडियाकर्मीहरू चाहिँ यो समिति, यो बोर्डले, यो भएको समिति अब निर्वाचन भएर आएको समितिले चाहिँ पहिलो बैठकमा नै प्रस्ताव राखे पछाडि त्यो प्रस्तावबाट पारित भएर अरू व्यक्तिहरू छानिनुहुनेछ। र यस जहाँ नाम आएको छ हामीलाई यो नाम मैले पढेर सुनाएँ। यहाँहरूलाई 1 मिनट समय दिनेछ। 1 मिनटभित्रमा यदि यहाँहरू कोही पनि दावेदार रहनु भएन भने यही नामलाई नै सर्वमान्य गरी हामीले घोषणा गर्ने। जुझारु कार्य समिति बनोस्, आगामी दिनमा उहाँहरूको नाम सधैँ स्वर्ण अक्षरमा देख्न पाइयोस् नमस्ते नेपालको भित्तामा। त्यसै गरी उपाध्यक्ष धर्म भण्डारी आउनुभएको छैन, पूर्व जानकारी अनुसार उहाँ काममा हुनुहुन्छ अरे। त्यसै गरी चिनु सुवेदी सचिवमा निर्वाचित हुनुभएको छ चिनु सुवेदी, उहाँलाई खादा र अबिर लगाएर जोरदार ताली पिटेर स्वागत गरौँ। त्यसै गरी कोषाध्यक्षमा अमिरा थापा रङ्ग्याउनु साझा दिन यही हो।
फेरि अरू दिन रङ्गेर हिँड्ने मान्छे हाँस्छ, अहिले चाहिँ रङ्गिनुपर्छ है, बेला यही हो।
कोषाध्यक्षमा अमिरा थापाज्यूलाई रङ्गाइदिनु होला। जस्तो यो अबिरको रङ छ त्यस्तै रङ ल्याउनु होला संस्थामा भन्न चाहन्छु। त्यसै गरी सहकोषाध्यक्ष स्वाति खड्का, त्यसै गरी सदस्यहरू आरती कार्की, बाँकी सदस्यहरूको उपस्थिति नभएको हामीले जानकारी पाएका छौँ। यता आरती हुनुहुन्छ। बाँकी सदस्यहरू सन्तोष श्रेष्ठ, नारायण तिवारी लगायत रञ्जना।
तपाईँहरू चाहिँ ढुक्क भएर निश्चिन्त भएर नमस्ते नेपाललाई अझ धेरै चिनाउने अथवा धेरै गतिविधिहरूमा हिजो जति भएका थिए त्योभन्दा बढी, हुन त नमस्ते नेपाल परोपकारी संस्था हो र यसले विभिन्न नेपालमा भएका विभिन्न दुखीहरूलाई जसको चाहिँ उपचार गर्न नसकेर बसेका छन्, बिमार रोग पालेर जो चाहिँ दुःख पाएर बसेको छ त्योहरूलाई सहयोग गर्ने संस्था हो। र यो नमस्ते नेपाल हातेमालो सामाजिक संस्था भनेको विशुद्ध रूपमा कुनै आइएनजिओ एनजिओले चलाएको संस्था होइन र नमस्ते नेपाल भनेको एउटा विशुद्ध तपाईँ हामीले जस्तो विदेशमा श्रम गरेर दुई चार पैसा कमाएकाहरूले त्यही आफ्नो खर्च कटाएर आफूलाई चाहिँ दैनिक आवश्यक पर्ने खर्चमा कटाएर संस्थालाई सहयोग गरिएको छ। त्यही सहयोग अन्तर्गत चलेको संस्था हो यो। त्यही कारणले गर्दाखेरि पनि तपाईँहरूले यसमा आबद्ध हुने सबै साथीहरूलाई समेट्नुहोला, उहाँहरूको भावना बुझ्नुहोला, उहाँहरूका चाहिँ इच्छाहरू बुझिदिनु होला र संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने ध्यान पुर्याएर अगाडि बढ्नुहोला भन्दै म यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। लगायत उपस्थित हुनुहुने सम्पूर्ण नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको यस कार्यक्रममा निमन्त्रणा स्वीकार गरेर आउनुहुने पाल्नुहुने सबैजनालाई चाहिँ केन्द्रीय कमिटीको तर्फबाट पनि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
सानुजी नमस्कार।
नमस्कार।
भर्खरै नमस्ते नेपाल हातेमालो समाजिक संस्था इजरायल शाखाको अधिवेशन सम्पन्न भइसकेको छ र यहाँ अहिले नमस्ते नेपाल हातेमालो समाजिक संस्था इजरायल शाखाको अध्यक्ष पदमा निर्वाचित पनि भइसक्नु भएको छ। यहाँले आगामी दिनहरूमा यस हातेमालो समाजिक संस्थालाई कसरी लिएर जानुहुनेछ र कस्तो भिजनले अगाडि बढाउनुहुनेछ?
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई प्रश्नको लागि। र भर्खरै हाम्रो नयाँ कार्य समिति गठन भएको छ। ठुलो जिम्मेवारी नमस्ते नेपालको फेरि पनि मेरो काँधमा आइपरेको छ। अवश्य पनि नमस्ते नेपाल हातेमालो सामाजिक संस्था जानकारी गराउन चाहन्छु, इजरायली भूमिमा पनि जन्मिएको संस्था हो र यहाँ धेरै आजीवन सदस्य साथीहरू हुनुहुन्छ। उहाँहरूको माझमा सर्वप्रथम त म उहाँहरूको माझमा पुग्नेछु र उहाँहरूसँग समन्वय गरेर अन्तर्क्रिया कार्यक्रम गरेर होइन, कसरी किन पछाडि परिरहनु भएको छ, आजीवन सदस्य हुनुभयो, 25,000 हाल्नु लगानी लाउनु भएको छ, आजीवन स्वरूप उहाँले प्रदान गर्नुभएको त्यो पैसा कहाँ छ, कसरी छ, के गरिरहेछ संस्थाले, संस्था कसरी अगाडि बढिरहेछ। अब नमस्ते नेपालले आफैले पनि कुनै कार्यक्रम गरेर सबैलाई सहभागिता गराउन
जस्तै नमस्ते नेपाल हातेमालो समाजिक संस्था चाहिँ इजरायलमा स्थापित भएको लगभग 5 वर्ष भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। यस संस्थाले इजरायलमा रहेको केयर गिभरहरूलाई र बिरामीहरूलाई अहिलेसम्म के के गरे, कस्ता किसिमका सहयोगहरू गरे होला त अहिले यहाँलाई केही हेका होला?
जानकारी गराउन चाहन्छु। इजरायलमै रहनुभएका केयर गिभरहरूलाई चाहिँ त्यस्तो भनौँ न, कोही बिरामी पर्नुभयो भने हस्पिटलमा भेट्न जाने होइन, त्यतिसम्म गरेका छौँ भने नेपालमा चाहिँ धेरै ठाउँहरूमा रोगी पीडित, अशक्त, असहाय, बाढी पीडित, आगलागी अनि मुटु रोगी होइन, धेरै ठाउँमा पुगेर सहयोग गर्दै आएका छौँ। हजुर, अब यहीँ इजरायलमा हुनुभएका दुखी गरिब हुनु पर्नुभएका, अप्ठ्यारो पर्नुभएकाहरू बाटामा चाहिँ हामी पुगेका मात्रै छौँ होइन, उहाँहरूलाई सान्त्वना दिनको लागि। तर हामीले त्यस्तो खासै रकम गरेका छैनौँ, किनकि इजरायल आउनु भएको छ, खाना कमाउन आउनु भएको छ भन्ने हाम्रो मनसाय बोकेर नै हामीले नेपालमै भरिसक्दो सहयोग गर्दै आएका छौँ। र मलाई अन्तिममा के भन्न मन लागेको छ भने अब भर्खरै एनआरएनए इजरायलले भर्खर वैशाख नयाँ वर्षको कार्यक्रम गरे पश्चात दुखी गरिब इजरायलमै रहनुभएका दुखी गरिबहरूको लागि एउटा कोष खडा गरेको छ। त्यसमा पनि नमस्ते नेपाल सहआयोजक भएको कारणले गर्दाखेरि त्यो धेरै विभिन्न किसिमका विभिन्न सङ्घ संस्थाहरू जोडिएकोमा त्यो अलिकति थोरै भए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा पुगेको छ। यसै गरेर हामी अगाडि बढ्नेछौँ, यही नै भन्न चाहन्छु।
फेरि पनि अन्तमा मैले जाँदा जाँदै यहाँलाई प्रश्न गर्न चाहेँ, यहाँको कार्य समितिले अब आउने दिनहरूमा कस्तो किसिमको भिजनहरू ल्याउने छन्? इजरायलबाट चाहिँ अब आउने, तपाईँले भन्नुभयो इजरायलमा रहेका केयरगिभरहरूलाई, दुखी पीडितलाई यहाँले सहयोग गर्नु भएको छैन, त्यस्तो किसिमको आएको पनि छैन र इजरायलमा धेरै पीडितहरू छन्। अब आउने यहाँको कार्य समितिले चाहिँ त्यस्तो कामहरू चाहिँ कसरी गर्नेछ र कसरी अगाडि बढ्नेछ?
अब यसको लागि हामी एउटा भइपरि आउने कोसिस गर्नेछौँ। सर्वप्रथम त अब त्यसको लागि हामी छलफल गर्नेछौँ होइन। भइपरि आएको ठाउँमा हामीले सहयोग गर्नेछौँ। इजरायलकै बारेमा चाहिँ हामीले पहिला सोचिएन त्यति खासै र बातै लागि गरिरहेको थियौँ।
चिनु सुवेदीजी नमस्कार, यहाँलाई बीबीसी अनलाइन न्युजमा स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार, धन्यवाद।
नमस्ते नेपाल हातेमालो समाजिक संस्थामा रहेर धेरै वर्षदेखि नै यहाँ चाहिँ निरन्तर रूपमा काम गर्दै आउनुभएको छ र हालै अहिले चाहिँ अधिवेशनबाट यहाँ चाहिँ सचिव जस्तो गरिमामय पदमा यहाँ निर्वाचित भइसक्नु भएको छ। अब आउने यो जुन नयाँ कार्य समितिले कस्तो किसिमको काम गर्नेछ र विगतको दिन र वर्तमानलाई हेर्दाखेरिको दुईटाको जुन फ्युजनमा चाहिँ कस्तो किसिमको भिजन ल्याएर चाहिँ यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ?
हस्, धन्यवाद। यहाँले एकदम गहिरो र समसान्दर्भिक प्रश्न म प्रति प्रश्न राख्नुभयो। म धेरै आभारी भएँ। बीबीसी न्युज डट कमका सम्पादक आरोहज्यूलाई म फेरि पुनः धन्यवाद दिन चाहन्छु। र नमस्ते नेपाल हातेमालो सामाजिक संस्था यो प्रवासी भूमि इजरायलमा 2070 सालमा मनोरञ्जन परोपकार नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको लगानी क्षेत्रको पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान भन्ने मूल नारालाई हातमा साथ गरेर 2070 सालमा यो प्रवासी भूमि इजरायलमा यसको जन्म भयो। यो जन्मदैदेखि नै म यो संस्थामा एउटा आजीवन सदस्यको रूपमा कार्यरत थिएँ र विगत 3 वर्षदेखि म सुरुको वर्षमा म के अरे सदस्यमा समन्वय समिति इजरायलको कार्य समितिभित्र प्रवेश गरेँ। दोस्रो कार्यकालमा पनि मैले सचिव पदमा रहेर समन्वय समितिको कार्यकाल बिताएँ र पुनः तेस्रो वर्षमा सायद यो मलाई गौरव लाग्छ कि नमस्ते नेपालको आजीवन सदस्यज्यूहरू लगभग यहाँ 133जना अझै पनि स्टिल हुनुहुन्छ आजीवन सदस्यज्यूहरू। उहाँहरूको बिचबाट पुनः फेरि मलाई तेस्रो वर्षमा पनि समन्वय समितिको सचिव जस्तो गरिमामय पदमा नै निर्विरोध निर्वाचित गरिदिनु भएकोमा सम्पूर्ण आजीवन सदस्यज्यूहरू र यहाँ रहनुभएका केन्द्रीय कार्य समितिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि अध्यक्ष अतिथिज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी भएर हामीहरूको लागि फेरि नयाँ कार्य समितिमा चयन गर्न मद्दत गरिदिनु भएकोमा सम्पूर्ण उपस्थित मान्यजनवर्गहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मलाई लाग्छ विभिन्न देशहरूमा नमस्ते नेपाल एउटा मेरुदण्ड केन्द्रीय कार्य समिति बनेर हाम्रो जन्मभूमि नेपालमा रहेको छ भनेदेखि 25जना आजीवन सदस्यबाट ओभर भएको देशहरूमा विभिन्न शाखा समितिहरूको चयन भएको छ। त्यस शाखा समिति चयन हुने क्रममा सायद लगातार तेस्रो वर्षसम्म शाखा समितिमा पुनः चयन हुँदै हुँदै त्यो तेस्रो वर्षमा प्रवेश गर्ने सायद म एउटा एक्लो व्यक्ति होला।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण समयमा र महत्त्वपूर्ण क्वेसनहरू तपाईँले राखिदिनु भएको छ, यसको लागि आभारी छु। र नमस्ते नेपाल यो जन्म दिने भन्ने तपाईँले चाहिँ नामको कुरा गर्नुभयो। अवश्य पनि नमस्ते नेपाल आजभन्दा 4 वर्ष अगाडि नमस्ते नेपाल हातेमालो सामाजिक संस्था जन्माउने क्रममा हामी अहोरात्र खटिएर हामी प्रवासी भूमि छौँ, काममा छौँ र पनि कामको ड्युटीको साथसाथै हामीले यो सामाजिक संस्था जन्माउने क्रममा इजरायलको नातानिया भन्ने ठाउँमा हामी 27 जना सदस्यहरू, अब नाम त अब अहिले सम्भव छैन होइन, धेरै हुनुहुन्छ। अब अध्यक्ष रामशरण बानिया, महाराजकुमारी श्रेष्ठ, इन्दिरा केसी लगायत थुप्रै साथीहरू, 27 जना साथीहरू हुनुहुन्छ। भीमा कार्की हुनुहुन्छ अहिले, के अरे सानो खतिवडा हुनुहुन्छ।
यो त भयो तपाईँको कार्य समितिको कुराहरू। अब आउने यो अब आउने जन्माउने कुराहरू भयो।
होइन, यो चाहिँ संस्था जन्माउने साथीहरूको नाम भनेको छु। र त्यसमा जन्माउने क्रममा नमस्ते नेपाल हातेमालो सामाजिक संस्था राख्ने चाहिँ नाम जुराउने क्रममा नमस्ते नेपाल राख्ने चाहिँ मै नै हो भनौँ।
अब
अब नेपाल बाहुनले नाम राख्ने भनिन्छ एउटा बच्चा जन्मेकोलाई, त्यस्तै मैले नमस्ते नेपाल हातेमालो सामाजिक संस्था नमस्ते नेपाल नाम चाहिँ मैले जुराएको भन्न चाहन्छु।
जस्तै अहिले नमस्ते नेपाल हातेमालो समाजिक संस्था चाहिँ विश्वमा रहेको धेरै देशहरूमा यो स्थापित भइसकेको छ, 22वटा देशमा स्थापित भइसकेको छ। र अहिले जुन इजरायलको सन्दर्भमा यसरी हेर्दै हो भने हिजोको नमस्ते नेपाल र अहिलेको नमस्ते नेपाललाई हेर्दाखेरि चाहिँ इजरायलमा खस्किँदो अवस्था देखिरहेको अवस्था छ। यो किन भयो र अब आउने कार्य समितिले चाहिँ कसरी अगाडि लिएर जानेछ?
होइन, यो एकदम महत्त्वपूर्ण प्रश्न होइन। यो खस्किँदो भन्न मिल्दैन। यो चाहिँ कस्तो हो भने इजरायलमा मेम्बरभन्दा मान्छेभन्दा पिपुलभन्दा अब चाहिँ सङ्घ संस्था बढी छ होइन। एउटै मान्छे 4-5वटा सङ्घ संस्थामा छ र कार्यक्रमहरू पनि जुझ्ने गर्छ होइन। अब किनभने हामी त छुट्टीको समय मिलाएर कार्यक्रम गर्नुपर्ने हुन्छ। सबै सङ्घ संस्थाले आफ्नो नियम अनुसार आफ्नो चाहिँ कार्यपद्धति अनुसार कार्यक्रम गर्ने हुन्छ। यो कामको बावजुद छुट्टीको समय मिलाएर सबै संस्थाले काम गर्दाखेरि आफ्नो चाहिँ संस्था काम गर्दाखेरि जुझ्ने हुन्छ। त्यसले गर्दाखेरि फेरि काममा पनि छौँ हामी सबैजना, भनेको समयमा छुट्टी मिल्दैन पहिलो कुरो त। त्यसले गर्दाखेरि।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दै बीबीसी न्युजका सम्पूर्ण युनिटका साथमा कार्यक्रम प्रस्तोता म आरोह श्रेष्ठ पनि बिदा लिन चाहन्छु। नमस्कार।